दाइ, मेरो प्रेम भ्लग्समा आज हामी कहाँ जाँदैछौँ?
आज हामी चाहिँ कोरियाको पाजुसी स्थित क्वाङथान स्टेडियममा नेपालीहरू बिचको म्याच हेर्नको लागि गइरहेछौँ।
फुटबल म्याच भइरहेछ। कति बजे भइरहेछ, कुन ठाउँमा?
1 बजीदेखि स्टार्ट हो। हामी अलिक ढिलो भइसकेका छौँ, तैपनि।
हामी अहिले बस स्टपमा बस कुरिरहेछौँ होइन त दाइ, क्वान्तान जाने। ल होइन त, ल 2 मिनट बाँकी छ।
2 मिनट छ
हाम्रो बस आउन 2 मिनट बाँकी छ। 6 नम्बरको बस कि 10 नम्बर हो? 10 नम्बर होइन, 10 नम्बरको है। ल कुललाई हामी खुसी छौँ नि आज, ह्याप्पी। अनि के छ सञ्जय सर, के छ प्रतिक्रिया तपाईँको आज? तपाईँको टिम कस्तो छ आज? तेह्रथुम टिम कस्तो छ?
तेह्रथुम एफसी अनि विन हो नि त आज।
आजको विन हो?
विनर।
ल ल ल, शुभकामना तपाईँको टिमले।
कति गोल खाइसक्यो कि अघि?
साथीहरू, यो एभरेस्ट एफसी पाजु समर लिगमा चाहिँ 6वटा टिमहरूको सहभागिता रहेको छ र प्रत्येक गेम चाहिँ 25 मिनटको हुने देखाइएको छ यो हाम्रो गेमको सेड्युलमा साथीहरू।
बस चढेर हामी चाहिँ क्वान्तान भन्ने ठाउँ जान्छौँ, ग्योन्गिदो पाजुसी। र साथीहरू, ग्योन्गिदो त्यो वरिपरि हुने साथीहरू, टाढा हुने साथीहरू समय मिलाएर आउन सक्नुहुन्छ है आज फुटबल हेर्नलाई। हामी चाहिँ फुटबल हेर्न गइरहेका छौँ नेपालकै विभिन्न जिल्लाका टिमहरूको यहाँ कोरियाको रङ्गशालामा भएको गेमहरू हेर्नलाई।
हामी जतिकै खेल्छ।
ऊ त झन् खुसी हुन्छ नि। अब हामी यहाँ ओर्लिन लाग्यौँ है साथीहरू। क्वान्तान आइपुग्यो। ल है, हामी चाहिँ ओर्ल्यौँ बसबाट। कसले? ल हामी बसबाट ओर्ल्यौँ होइन त दाजुहरू, अब हामी लाग्यो भने त स्टेडियमतिर।
हामी चाहिँ बसबाट ओर्लेर 3 मिनटको पैदल दूरीमा रहेको क्वान्तान फुटबल स्टेडियममा आइपुगेका छौँ है साथीहरू। यो चाहिँ मेरो पहिलो अनुभव हो यो स्टेडियममा चाहिँ।
हामी चाहिँ आज क्वान्तान छुक्कु खु हेप वेमा चाहिँ यहाँ नेपाली विभिन्न क्लबहरूको टिमको गेम भइरहेछ, त्यही हेर्न आएका छौँ। सम्पूर्ण यहाँ रङ्गशालामा देखिएका सबै नेपाली हुन्, नेपाली जनसमुदायहरू नै साथीहरू, सबै। सब नेपाली हुनुहुन्छ।
हान्नुपर्छ, हान्नुपर्छ।
ल है, तेह्रथुमको साथीहरू आउँछ खेल्न, जित्नुपर्छ है।
रुखमुनि बस्छौँ क्या हामी चाहिँ।
कति गोल भयो अहिलेसम्म? 5 गोल भयो तेह्रथुम एफसीको। अनि याङ्गुनको कति भयो? 1 गोल। बेला बेला अपडेट गरिरहन्छु।
नमस्ते नमस्ते, छेपारो छेपारो छेपारो
छेपारो छेपारो।
हामी चाहिँ यहाँ फुटबल हेर्न आएका छौँ क्वान्तानमा। तेह्रथुम एफसी र याङ्गुनको भएको थियो। तेह्रथुम एफसीले जितेको याङ्गुन एफसीलाई साथीहरू। दामी भयो गेम चाहिँ। ओ हाम्रो केटाहरू, यो केटाहरू हाम्रो बुढाको साथीहरू। ओ खेल्नु है, दिनु पऱ्यो नि आशीर्वाद। पूजा रेस्टुरेन्टबाट खेलेर छ क्या त्यो साथीहरू।
होइन,
हान्यो हान्यो हान्यो। यस्तो हो नि त गोल।
यस्तो सर्ट हो क्या।
ओ गोल भयो है, अहिले चाहिँ राम्रो भयो। इमा
अहिले दामी दामी ल्यायो। धेरै खेल लाउने नि अघि यिनीहरूले त्यो सुटर भएन र। जित्यो, जित्न त। तर गोल स्कोर त तेह्रथुमकै धेरै होला।
यसरी 1 बजे सुरु भएको गेम चाहिँ बेलुका लगभग 8 बजेसम्म चलेको थियो। फाइनल चाहिँ 8 बजे भएको थियो र 5 राउन्डमा खेलाइएको थियो यो गेम र यो गेमको विजेता चाहिँ पाजु एफसी भएको थियो है साथीहरू।
यता त
सेकेन्ड थर्डको चाहिँ खासै घोषणा गरिएन, त्यही फर्स्टलाई मात्रै प्राइजको व्यवस्था गरिएको थियो है साथीहरू।
गोल!
गोल भएन।
ग्योन्गिदो फाजुसी क्वान्तानमा रहेको यो फुटबल ग्राउन्ड चाहिँ जस सुविधा सम्पन्न रहेछ र वरिपरिको वातावरण, हरियाली, पहाडहरू सबै दृश्यहरू हेर्दै फुटबल हेर्नुको मजा नै छुट्टै हुँदो रहेछ साथीहरू।
गोल हो त। लुज।
धेरै रमाइलो लाग्यो, हामीले धेरै रमाइलो गऱ्यौँ, फुटबल हेऱ्यौँ। सबै गेमको भिडियो क्लिप्स त मैले देखाउन सकेको छैन, केही भिडियो फुटबलको भिडियो क्लिप्सहरू राखेको छु, हेर्नु होला है साथीहरू। किनभने गेम धेरै लामो भएको थियो र त्यसैले मैले सबै भिडियोहरू समेट्न सकिनँ। सबै भिडियो समेट्दाखेरि भिडियो धेरै लामो हुने भएर मैले सबै भिडियो समावेश गर्न सकिनँ साथीहरू, सरी।
सम्पूर्ण साथीहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला र मेरो च्यानलमा जोडिनु होला र म प्रत्येक हप्ता जस्तो एउटा दुईटा सकेसम्म भिडियोहरू ल्याउने कोसिस गर्दछु। हस् त, आजलाई मेरो यो भिडियो यही सकिन्छ। अर्को भिडियो फेरि म भेटौँला। Bye bye.